देखिराख्नुभएको दृश्य कहाँको हो भनेर तपाईँ चकित परिराख्नु भएको होला, तपाईँलाई कौतूहलता भएको होला। हामीलाई पनि यो भिडियो प्राप्त भइसकेपछि यो घटना कहाँको घटना हो भनेर हामीले अनुसन्धान र खोजी गऱ्यौँ र यो घटना बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 3 को गुठीको घटना रहेछ र यो घटना केही दिन अगाडि मात्र राति 10 बजे घटेको। युवतीले हात जोडेर माफी माग्दै हुनुहुन्छ नहान्नुहोस् भनेर एकजना स्थानीय 17 वर्षीय सिजल थापालाई त्यहाँको स्थानीय कृष्ण खड्काले केही दुर्व्यवहारसहित कुटपिट गरेको दृश्य हामीले यहाँ दृश्यमा देख्न सकिन्छ र यो घटना चाहिँ राति 10 बजेको र घटना के कारणले घट्यो भनेर सोध्दै जाँदा पीडित पक्षले त्यहाँ केही युवाहरू बसेर खानपिन गर्दै थिए र हल्ला गरेपछि कृष्ण खड्का त्यहाँ प्रवेश गरेर उनीहरूलाई कुटपिट गरेको भन्ने कुरा चाहिँ पीडित परिवारजनले जनाएको छ।
यहाँ घटना घटेको अगाडि चाहिँ त्यो अलि एक डेढ महिना अगाडि बाहिरको चुमहरू आएर यहाँ झगडा गरेको त्यस्तै उनले सोचेको रहेछन्।
अँ
अनि पछि चाहिँ त्यो जुन घटना घट्ने बेलामा चाहिँ होइन उसले ऊ ठुलो मान्छे फेरि सानो बाबुलाई बच्चा हान्ला भनेर चट्ट जे चाहिँ घटना घटाए उनी छिरेको, मेरो बाबु चाहिँ ठुलो नचिनेको उनले मेरो छोरो भनेर।
अँ अँ
अनि मेरो अब छोरो आएपछि ऊ चाहिँ घटाघटा गरेको भएछ होइन।
अँ
भएपछि अनि यही चाहिँ मेन झगडाले भनेर सट्ट हानेको अब काटिहाल्यो होइन। त्यसपछि त्यहाँ अनि त्यसपछि त्यहाँ उहाँले चाहिँ पछि चाहिँ मात्र थाहा भयो कि मेरो छोरो भन्ने कुरो थाहा भएर आत्मघाती गर्नुभयो होइन।
अँ।
अर्को विषय त्यहाँनिर कसो भन्दा निस्किदिनु भयो। मैले अब कुरा गरेँ, अब अथवा मेरै छोरो नभए पनि अर्को व्यक्तिलाई हान्नु त कहाँ पाइयो नि होइन, अर्को
त्यो त तपाईँको जोसुकै भयो नि, त्यसरी हान्नु पाइन्छ त?
त्यसरी हान्न पाइँदैन भन्ने खालको चाहिँ मैले कुराकानी गरेँ।
चाहिँ भुलवश यो घटना घट्न गएको भनेर चाहिँ कृष्ण खड्का लगायत जो चाहिँ पीडक हुनुहुन्छ उहाँहरूले चाहिँ माफी माग्नु भएको छ। तर आइसकेपछि हाम्रो सामाजिक सञ्जालमा पनि यो भिडियो आइसकेपछि यसको सत्य तथ्य के रहेछ भनेर हामीले दिनभरि खोजी गरेका छौँ र यो घटना बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 3 को गुठीमा भएको घटना रहेछ केही दिन अगाडि र राति 10 बजे को यो सीसीटीभी फुटेज अहिले बाहिरिएको छ र यो घटना बुझ्दै जाँदा त्यहाँका स्थानीय कृष्ण खड्काले त्यहीँका 17 वर्षीय सिजल थापालाई कुटपिट गरेको यो भिडियोमा प्रश्न छ र एकजना युवतीले नपिट्नुहोस् भनेर हात जोडिराख्नु भएको छ र यो देख्दा चाहिँ एउटा गम्भीर खालको दृश्य देखिन्छ र यो घटनाको बारेमा हामीले थाहा पाइसकेपछि हामीले जिल्ला प्रहरी कार्यालयमा पनि यो घटनाको बारेमा केही सोधपुछ गर्ने प्रयास गऱ्यौँ र त्यहाँका प्रहरी प्रमुख एसपी दयानिधि ग्यावालीजी यो घटनाको विषयमा कसैले पनि कुनै उजुरी नदिएको कुरा र आफूलाई थाहा नभएको कुरालाई जानकारी गराउनु भएको छ र पीडित पक्षले चाहिँ आज सहमति गरेर घटनाको यो कुनै पनि विवरण बाहिर नल्याउने शर्तमा उहाँहरू चाहिँ मिलिसक्नु भएको छ र एकअर्कामा क्षमा दिनुभएको छ। जे हेर्दा दुःखद खालको घटना देखिन्छ। कुनै पनि व्यक्तिले कानुन हातमा लिएर यसरी भौतिक रूपमा चाहिँ आक्रमण गर्नु निन्दनीय छ र यो घटनाको सत्य तथ्य के हो छानबिन होला र कोही व्यक्ति पीडित छन् भने उनीहरूलाई चाहिँ न्याय अवश्य पनि दिनुहुनेछ। तर हामीले यो घटना सामाजिक सञ्जाल आइसकेपछि यसको सत्य तथ्य जानकारी दिनका लागि मात्र हामीले खोज्यौँ र यसको अनुसन्धान गर्दै जाँदा चाहिँ यो घटना चाहिँ बागलुङ नगरपालिका वार्ड नम्बर 3 को गुठीमा भएको घटना रहेछ र अन्य विवरण अन्य अब कानुन छ देशमा चाहिँ न्याय प्रणाली छ र कानुनका निकायहरू हुनुहुन्छ, अन्तिम रूपमा चाहिँ उहाँहरूले न्याय दिनुहुनेछ, को पीडित हुनुहुन्छ, को पीडक हुनुहुन्छ र उहाँको सत्य तथ्य पनि बाहिर आउनेछ, त्यो चाहिँ हामी हेर्न पाइन्छौँ।